जुनमा अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरिराखेको टी20 विश्वकपका लागि नेपाली टिमको घोषणा भएको छ। आज नेपाल क्रिकेट संघ क्यानले 15 सदस्यीय टिमको घोषणा गर्दै विश्वकपका लागि नेपाली टिमको अन्तिम मोडल तयार गरेको छ। नेपाली टोली कस्तो लागेको छ त्यो पनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। टिममा केही हेरफेर भएको छ, सो सम्बन्धी पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गरी बेल आइकन प्रेस गर्नुहोला। नेपाली टोलीका लागि यो 10 वर्षपछिको ठूलो अवसर समेत रहेको छ। टी20 विश्वकपमा नेपाली टिम बलिया टेस्ट राष्ट्रहरू साउथ अफ्रिका, बङ्गलादेश र श्रीलङ्का टिमसँग भिड्न लागेको छ र सोहीलाई लक्षित गर्दै नेपाली टिमले 15 सदस्यीय टिमको घोषणा गरेको छ। रोहित कुमार पौडेलको कप्तानीमा रहने नेपाली टिममा यी खेलाडीहरू समावेश भएका छन्: आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीक जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरीलाई टिममा सामेल गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि यो ठूलो अवसर रहनेछ। सन् 2024 को विश्वकपमा नेपाली टिम सन् 2014 पछि दोस्रो पटक भिड्न लागेको हो र यो स्क्वाडलाई हेर्दाखेरि लोकेश बम भन्ने टिममा समावेश हुन सकेका छैनन्। उता सन्दीप लामिछानेको मुद्दा, त्यसै गरेर आदिल आलम अन्सारीले आइसिसीबाट क्लियरेन्स पाउन नसक्दा अहिले उनी टिममा सामेल भएका छैनन्। विश्वकपलाई लक्षित गर्दै नेपाली टिम अहिले वेस्ट इन्डिजसँग खेलिराखेको छ, जहाँ नेपाली टिमले 5वटा टी20को श्रृङ्खला मध्ये 3 खेल खेलिसक्दा नेपाली टिम 2मा पराजय र 1मा जितको साथ सिरिज जित्नको लागि सङ्घर्षशील रहेको छ। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टिमको टी20 विश्वकपलाई मध्यनजर गर्दै बलियो किसिमको स्क्वाड बनेको हामीले देखिराखेका छौँ। तर नेपालले स्वयं रूपमा आफूले ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै विधामा सुधार गर्नुपर्ने, साथै मनोबललाई उच्च बनाउँदै चुनौतीहरूको सामना गर्दै अघि बढ्दा नेपाली टिमले राम्रो खेल्न सक्ने हामीले अनुमान गरिराखेका छौँ। ओपनर ब्याट्सम्यानहरूको फ्लप प्रदर्शन, त्यसै गरेर मध्यक्रममा निराशाजनक खेल प्रदर्शनका कारण नेपाली टिम लगातार पराजित भइराखेको छ। विश्वकपसम्म आफ्नो ती गल्तीहरूलाई सुधार गर्दै नेपाली टिमले अघि बढ्दा विश्वकपमा नेपाली टिमले पोजिटिभ रिजल्ट ल्याउन सक्ने हामीले अनुमान गरिराखेका छौँ। नेपाली टिमले आफ्नो पहिलो खेल जुन 4मा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। 12 जुनमा श्रीलङ्कासँग, 15 जुनमा नेपाली टिमले साउथ अफ्रिकासँग भिडिराखेको छ भने समूह चरणको अन्तिम खेलमा नेपाली टिम बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। र यसरी आदरणीय दर्शक महानुभावहरू, टी20 विश्वकपका लागि नेपाली टिमको स्क्वाडको घोषणा हुँदा केही खेलाडी टी20 विश्वकपमा मिसिङ जस्तो लाग्नेछ। हजुरलाई के लागिराखेको छ सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया, धारणा कमेन्ट बक्समा अवश्य राख्नुहोला। नेपालले विश्वकपका लागि ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा सुधार गर्नुपर्ने, ओपनर ब्याट्सम्यानहरूले राम्रो किसिमको साथ र बाउन्स र स्विङ बलिङको सामना गर्दै अघि बढ्नुपर्ने हामीले देखिराखेका छौँ। अवश्य पनि 10 वर्षपछि खेल्न लागेको नेपाली टिमको टी20 कप यात्रा सफलताका साथ नेपाली टिमले अन्त्य गरोस्, यही नेपाली टिमलाई शुभकामना रहेको छ। लगभग टी20का लागि सोचे जस्तै नेपाली टिमले स्क्वाडको घोषणा गरेको छ। बाँकी आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्दै गर्नुहोला।